नमस्कार, म doctor Shriti Manandhar, ENT head and neck surgeon, rhinologist र एन्डोस्कोपिक साइनस सर्जन। आज एफ्थस अल्सरको बारेमा जानौँ है त। एफ्थस अल्सर भनेको अल्सर जुन मुख वरिपरि आउँछ र यो अल्सर विभिन्न किसिमको हुनसक्छ, सिङ्गल पनि हुनसक्छ र मल्टिपल पनि हुनसक्छ। यसका विभिन्न कारणहरू छन्। यदि तपाईँको निन्द्रा राम्ररी पुगिरहेको छैन, तपाईँको डाइट्री ह्याबिट राम्रो छैन, पौष्टिकयुक्त भाइटामिनको कमीले गर्दाखेरि पनि हुनसक्छ, डाइजेस्टिभ सिस्टम राम्रो छैन भने पनि हुनसक्छ, हर्मोनल चेन्जेसले गर्दाखेरि पनि हुनसक्छ। त्यसले गर्दाखेरि मेन्स्ट्रुअल साइकलको पिरियडमा पनि यो एफ्थस अल्सर आउने गर्दछ। यो कुनै क्यान्सर होइन, तर के कारणले गर्दाखेरि आइरहेको छ भन्ने कुरा थाहा पाउनको लागि विभिन्न इन्भेस्टिगेसन्सहरू हुन्छ। ब्लड इन्भेस्टिगेसन्समा complete blood count, ESR test र विभिन्न भाइटामिनको कमीहरू छ भने भिटामिन B12, ferritin, different टेस्टहरू हुन्छ र ती टेस्टहरूको इन्भेस्टिगेसनको रिपोर्ट अनुसार हामीले यदि मल्टिभिटामिनको कमी छ भने मल्टिभिटामिनको सप्लिमेन्ट्सहरू दिन सकिन्छ र यो अल्सर एकदमै पेनफुल हुन्छ। त्यो अवस्थामा हामीले पेन लाई कमी गर्नको लागि लिग्नोकेन ओइन्टमेन्ट लगाउन सकिन्छ, अर्को स्टेरोइड्स ओइन्टमेन्ट र कहिलेकाहीँ एकदमै मल्टिपल छ र धेरै गाह्रो भइरहेको अवस्थामा ओरल स्टेरोइडहरू पनि दिनुपर्ने हुन्छ र मल्टिभिटामिन पनि लङ टर्म को लागि हामी दिन्छौँ। र यसबाट बच्नको लागि तपाईँले आफ्नो डाइट्री ह्याबिट चेन्ज गर्नुपर्ने हुन्छ र राम्रो निन्द्रा एकदमै इम्पोर्टेन्ट छ। It's good sleep is very important. र अर्को धेरै नै तनाव लिने व्यक्तिहरूमा पनि हुने भएकोले तनाव रहित जिन्दगी बाँच्न सिक्नु पर्दछ। धन्यवाद।